नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ प्री अलटमेन्टको काम आज सकिएको छ। अब यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने अन्तिम चरणमा रहेको छ र आइपिओ बाँडफाँड गर्नका लागि प्री अलटमेन्ट काम सबैभन्दा पहिला हुनु जरुरी छ। अब यस कम्पनीको आइपिओ रिजल्ट हेर्न तपाईँले यही हप्ताभित्र नै पाउनुहुनेछ। आज मैले यसै आधारमा तपाईँलाई भिडियो लिएर आएको छु। कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ र कम्पनीको आइपिओमा हामीलाई कति नाफा हुन सक्छ, फ्युचर कस्तो छ, कहिलेसम्म राख्न सकिन्छ र सेकेन्डरी बाट बाई गर्दाखेरि यस कम्पनी कतिको उचित हुन्छ, यस्ता थुप्रै कुराहरू म तपाईँहरूलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँकै केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू राखिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब हामीले भिडियो सबैभन्दा पहिला सुरु गर्नु अगाडि यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा पनि तपाईँले जान्न जरुरी छ। यसको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 100 रुपियाँ 13 पैसा रहेको थियो भने इपिएस माइनस 13 पैसा रहेको हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 103 रुपियाँ 07 पैसा रहेको थियो भने इपिएस 4 रुपियाँ 17 पैसा रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी आर्थिक वर्ष 2080 सालमा यस कम्पनीको बुक भ्यालु 110 रुपियाँ 12 पैसा रहेको छ भने इपिएस 6 रुपियाँ 32 पैसा रहेको हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2081-82मा पनि कम्पनीले बुक भ्यालु 165 रुपियाँ 23 पैसा पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 15 रुपियाँ 52 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। आर्थिक वर्ष 2082-83मा कम्पनीले बुक भ्यालु 188 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 22 रुपियाँ 86 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। यस हिसाबले हेर्दाखेरि यस कम्पनीको आइपिओ तपाईँलाई पर्यो भने 309बाट पहिलो कारोबार हुनेछ र 309मा पहिलो सर्किट हान्न सक्ने अवस्था रहन्छ 10%। र त्यो दिन तपाईँलाई पोजिटिभ सर्किट हान्यो अथवा नेगेटिभ सर्किट हान्यो भने त तपाईँले यस कम्पनीको आइपिओलाई सेकेन्डरीबाट बाई गर्नुभयो भने राम्रो हुनेछ। तर पोजिटिभ सर्किट हान्यो भने पनि तपाईँले किन्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। बुल बजारमा यस कम्पनीको आइपिओलाई कम्तीमा पनि हामीले 500 भन्दा माथि सजिलोसँग बेच्न सकिन्छ र एनआरआइसीको भविष्य अथवा एनआरआइसी जस्तै हुन पनि सक्यो। किन भन्दाखेरि एनआरआइसी त 1500 प्रति किताभन्दा पनि माथि 2000सम्म लगे लगभग, त्यो हिसाबले गयो भने त यसमा हामीले राम्रै कमाउन सक्छौँ। मेरो विचारमा चाहिँ यसलाई लङ टर्मका लागि राख्नु होला। तपाईँसँग आफैलाई परेको छ भने, अरू कसैको छ भने बेच्दा पनि भयो। लङ टर्मका लागि राखेर बुल बजारको हाईमा हामीले फाल्न पनि सक्छौँ। बजार त एकचोटि बढ्ने नै हो, सधैँ घट्छ भन्ने चाहिँ हुँदैन। 3200लाई रेकर्ड ब्रेक गर्न पनि सक्ने अवस्था हुन्छ बजारको, सधैँ यही लेभलमा बजार बस्छ भन्ने चाहिँ हुँदैन। त्यो बेलामा तपाईँले बजार बढेको बेलामा झ्याप्प माथिल्लो मूल्यमा फालिदिनु भयो भने लोभ नगरी तपाईँले राम्रो मुनाफा यसबाट कमाउन सक्नुहुनेछ। अलिकति हामीले बजारमा फाल्दाखेरि पनि विचार पुर्याउनु पर्ने हुन्छ। बजारमा आइपिओ होस् वा अरू कुनै कम्पनी, बुल बजारको हाईमा फाल्दाखेरि हामीले जति सक्दो धेरै नाफा कमाउन सकिन्छ भने लोमा हामीले फाल्दाखेरि खासै नाफा कमाउन सकिँदैन। अहिले लगभग बजार चाहिँ तल रहेको अवस्थाले गर्दा धेरै कम्पनी हामीले सस्तोमा नै फालेको अवस्था रहन्छ। अब अहिले चाहिँ अलिकति बढ्ला जस्तो पनि छ, किन भन्दा यसको चाहिँ ब्याजदर घट्दो क्रममा रहेको छ, त्यो हिसाबले बढ्न पनि सक्यो। अलिकति यसमा सप्लाई बढी पनि आउँछ र मारवाडी समुदायको प्रमोटरमा राम्रो लगानी रहेको छ। सप्लाई चाहिँ यसमा अलिकति बढी नै आउँछ र मारवाडी समुदायले यस कम्पनीको आइपिओलाई उचाल्न चाहेमा तपाईँले राम्रो मूल्य पाउन सक्नुहुनेछ। यस कम्पनीमा मारवाडी नै लाग्ने अवस्था पनि रहन्छ, किन भन्दाखेरि यस कम्पनीमा तल झऱ्यो भने चाहिँ उनीहरूले माथि लान सक्ने हामीले देख्न सक्छौँ। बिजनेस चाहिँ यसको ठिकै रहेको छ, त्यस्तो धेरै राम्रो पनि छैन। र नेपालमा दुईवटा रिइन्सुरेन्स कम्पनी हुनेछन्, एउटा नेपाल रिइन्सुरेन्स कम्पनी, अर्को हिमालयन इन्सुरेन्स कम्पनी। र नेपाल इन्सुरेन्स कम्पनी बराबर चाहिँ यसको मूल्य चाहिँ पुग्छ जस्तो मलाई लाग्छ सेकेन्डरी मार्केटमा, किन भन्दाखेरि उही लेभलका कम्पनी दुईवटा मात्र हुन्छ। र अहिले हामीले इन्सुरेन्स कम्पनी हेर्ने हो भने त लगभग 400 भन्दा तल त कुनै पनि छैन। यो त झन् रिइन्सुरेन्स कम्पनी हो र रिइन्सुरेन्स कम्पनी दुईवटा मात्र हुनेछ। त्यो भएर पनि यसलाई नेपाल इन्सुरेन्स कम्पनी हाराहारी चाहिँ पुर्याउन सक्छन्, माथि नै पुर्याउन पनि सक्ने सम्भावना भने बलियो रहन्छ बुलमा। यसलाई हामीले चाहिँ पाएको अवस्थामा चाहिँ लिएर राख्दा पनि मालामाल भइन्छ जस्तो मलाई लाग्छ। र पनि तपाईँले यसमा लिँदाखेरि चाहिँ विचार पनि पुर्याउनु होला। र आज यस कम्पनीको आइपिओ प्री अलटमेन्टको काम भएको छ भने यस कम्पनीले प्रति किता 206 रुपियाँको दरले आइपिओ जारी गरेको थियो। 3 करोड किता आइपिओ ल्याएको थियो भने जसमध्ये 6 लाख किता कर्मचारीलाई, 15 लाख किता सामूहिक लगानी कोषलाई, 30 लाख किता वैदेशिक कोटालाई, त्यसै गरी सर्वसाधारणलाई 2 करोड 49 लाख किता यस कम्पनीले आइपिओ जारी गरेको थियो। आइपिओ पर्ने भनेको चाहिँ यस कम्पनीमा 24,90,000लाई 10-10 किताको दरले पर्ने थियो भने अन्तिम दिन आवेदन भनेको 16,60,022 जनाले मात्र आवेदन दिएका छन्। 16,60,022 जनालाई त यस कम्पनीको आइपिओ 10-10 किताको दरले पर्ने नै भयो र यसमध्येबाट कसैले 10 किताभन्दा बढी दिएको छन् भने 8,29,978 जनालाई 20 किताको दरले आइपिओ पर्नेछ र 20 कितामा पनि 8,29,978 भन्दा पनि कमले दिएर रहेछन् भने त अझै बढी भर्नेहरूलाई पनि पर्ने सम्भावना चाहिँ बलियो रह्यो। 30-40 किता नै पर्ने पनि सक्यो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओ मसिर 27 गतेदेखि पुस 2 गतेसम्म खुलाएको थियो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको अनुसार यस कम्पनीको आइपिओ अब आगामी शुक्रबार चाहिँ बाँडफाँड गर्ने तयारी रहेको हामीलाई जानकारी प्राप्त भएको छ। अहिले अलिकति सार्वजनिक बिदा बढी परेको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ पुस 13 गते शुक्रबार चाहिँ बिहान 9 बजे बाँडफाँड गर्ने तयारी गरिएको क्यापिटलले जनाएको छ र प्रि अलटमेन्टको काम भइसकेको छ र मङ्गलबार पनि बिदा नै भयो, सोमबार पनि सार्वजनिक बिदा भयो। 11, 12, 13 गतेभित्रमा नै यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। आइपिओ तपाईँलाई पर्ने नै छ। यसमा पर्दाखेरि पनि तपाईँले नाफा चाहिँ राम्रो खानुहोला। मेरो तर्फबाट भने शुभकामना छ। तपाईँका केही प्रश्नहरू छन् भने भिडियो तलपट्टि सोध्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई नमस्कार।